राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको बारेमा भयो यस्तो खुलासा। सन्दीप लामिछानेको भिसाबारे अमेरिकन दूतावासले यस्तो भन्यो। दर्शकबिन, वास्तविक के हो त? सम्पूर्ण जानकारी खुलाउने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिन सक्नुहुन्छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न जान काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा नदिएको भन्दै उनका समर्थकहरूले विरोध गरेका छन्। आज बिहानै काठमाडौँको माइतीघर मण्डलामा भेला भएर सन्दीपका समर्थकहरूले दूतावासलाई दबाब दिन विरोध प्रदर्शन गरेका छन्। लामिछानेलाई भिसा नदिए नेपाल स्थित अमेरिकी दूतावासमा धरना बस्ने समेत उनीहरूको चेतावनी रहेको छ। उनीहरूले लामिछानेलाई टी20 विश्वकपबाट वञ्चित गराउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उनलाई अमेरिका पठाउन सरकारी स्तरबाट पहल हुनुपर्ने बताए। अमेरिका र वेस्ट इन्डिजमा आउँदो जुनदेखि सुरु हुने आइसिसी टी20 विश्वकप खेल्न क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएको विषय अहिले चर्चामा छ। तर खेलाडीले भिसा नपाउँदा नेपाल क्रिकेट संघ क्यानका केही उच्च पदाधिकारी परिवारसहित आइसिसी विश्वकप क्रिकेट हेर्न अमेरिका प्रस्थान गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र कोषाध्यक्ष पदम खड्का श्रीमतीसहित अमेरिका प्रस्थान गरेका छन्। उनीहरू मंगलबार अमेरिका प्रस्थान गरेका हुन्। अध्यक्ष चन्द नेपालबाट विश्वकपमा सहभागी भएको 25 जनाको खेलाडी र अफिसियलको कोटामै अमेरिका पुगेका छन्। विश्वकपका लागि जाने 25 जना टिमको सम्पूर्ण खर्च आइसिसीले बेहोर्ने गर्दछ। त्यस्तै उनीहरूले प्रतियोगिता अवधिको भत्ता समेत पाउँछन्। 25 जना टोलीभित्र रहेको सबै बिजनेस क्लास फ्लाइटमा यात्रा गर्न पाउँछन् र बसाइको खर्च पनि आइसिसीको कोटामा पर्छ। आइसिसीले क्यानलाई 15 जना खेलाडी, प्रशिक्षक र अफिसियलको कोटा उपलब्ध गराएको थियो। 25 सदस्यीय नेपाली टिमको नेतृत्व क्यानकै केन्द्रीय सदस्य दिवाकर घलेले गरिरहेका छन्। नेपाली टिम झन्डै एक महिना अघि गए पनि घले भने गत साता मात्र अमेरिका प्रस्थान गरेका थिए। क्यान पदाधिकारी बाहेक सचिव पारस खड्काले नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतलाई पनि विश्वकपका लागि अमेरिका जान क्यानबाट निम्तोको पत्र समेत पठाएका छन्। क्यान स्रोतका अनुसार सचिव पारससँगै अन्य केही सदस्यहरू पनि केही दिनमै अमेरिका प्रस्थान गर्ने तयारी भएको छ। विश्वकपका लागि युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबाट पनि केही व्यक्ति त्यसतर्फ जान तयारी रहेको जनाइएको छ। क्यानका केन्द्रीय सदस्य दुर्गाराज पाठक अध्यक्ष नै टिम अफिसियलको रूपमा जानुले राम्रो सन्देश नदिने बताउँछन्। अध्यक्ष आफै टिम अफिसियलमा नगएको भए राम्रो हुन्थ्यो। खेलाडी भिसा प्रक्रियामै हुँदा अध्यक्ष जस्तो मान्छे यसरी जानुले राम्रो सन्देश दिँदैन। क्यानबाट निम्तो पनि कतिजनालाई गएको हो भन्ने जानकारी माग गरेका छौँ, पाठकले भने। यता क्रिकेटर सन्दीप भिसा नपाएर नेपालमै रोकिँदा विश्वकपमा उनको सहभागिता अनिश्चित बनेको छ। यसअघि सन्दीपको भिसा 2025मा रहेको थियो, तर उच्च अदालत पाटनबाट सफाई पाएपछि पनि उनको भिसा रद्द भएको जानकारी गराएको थियो। त्यसपछि नयाँ प्रक्रिया सुरु गर्दा अमेरिकी दूतावासले सन्दीपलाई भिसा नदिएको हो। भिसा किन नदिएको भन्ने विषयमा भने दूतावासले अमेरिकी कानुन अनुसार भिसा सम्बन्धी अभिलेखहरू गोप्य हुने भएकाले भिसाको कुनै केस विशेष टिप्पणी गर्न नसक्ने जनाएको छ।